नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपालको संस्कृति र पर्यटन क्षेत्रमा लगानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीनसँग आग्रह। बुधबार बिहान उदाउँदो सूर्यलाई पूजाआजा सहित अर्घ दिई 4 दिन लामो छठ पर्वलाई समापन गरियो। विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरी बुधबार देशैभरि मनाइयो। बहुराष्ट्रिय कम्पनीको नक्कल गरी गुणस्तरहीन सामग्री निर्माण गर्ने कारखानामा छापा, केही व्यक्ति पक्राउ। र राष्ट्रिय खेलकुद परिषदको सदस्य पदमा नियुक्त भएका 3 जना सदस्यले पद तथा गोपनीयताको शपथ लिए। भेटरान फुटबल प्रतियोगिताको लागि नेपालको सीएमजी भेटरान क्लबको टोली भारत प्रस्थान। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संस्कृति र पर्यटन क्षेत्रमा लगानी गर्न चीनसँग आग्रह गर्नुभएको छ। बुधबार बालुवाटारमा चीनका संस्कृति तथा पर्यटन मन्त्री लुओ सुगाङ सहितको प्रतिनिधि मण्डलसँग भएको भेटमा प्रधानमन्त्री ओलीले दुई देशबीचको सम्बन्ध पर्यटन र संस्कृतिको माध्यमबाट थप बलियो बनाउन सकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालमा पर्यटनको सम्भावना अत्याधिक रहेको भन्दै दुई देशबीच यस क्षेत्रमा सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको थियो। त्यस्तै भूकम्पबाट क्षति भएका ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा चीन सरकारले गरेको सहयोगको पनि प्रधानमन्त्री ओलीले प्रशंसा गर्नुभएको थियो। भेटमा नेपाललाई चीनको हवाई रुट प्रदान गर्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो।
कल्चरल साइटहरू तिनीहरूको प्रिजर्भेसनबाट नेपालको इकोनोमीलाई अगाडि बढाएर लिएर जानका लागि यसले काम गर्छ। तपाईँ चाइनिज टुरिस्टहरू चाहिँ अहिले नम्बरहरू बढिरहेको छ। उनीहरू नेपालको यो कल्चरल साइट्सहरू हेरेर धेरै प्रभावित भएका छन् र पोहोरको भन्दा यसपालि नै 48% टुरिस्टहरूको सङ्ख्या बढेको छ र 2020 सम्ममा हामी यो सङ्ख्यालाई अझ द्रुततर गतिमा बढाएर लिएर जान प्रतिबद्ध छौँ। यो सहयोग द्विपक्षीय चाहिँ निरन्तरता रहोस् र त्यसै गरी अब दुईटा मुलुकका बिचमा हाम्रा समान सांस्कृतिक मान्यताहरू छन्। सांस्कृतिक मतलब चाहिँ आदान प्रदान गर्ने कुराहरूलाई पनि अगाडि बढाएर लिएर जानुपर्छ। यी विषयहरू लिएर जानका लागि र यी समग्र पक्षलाई हामी अगाडि बढाउनका लागि चाइना प्रतिबद्ध छ भन्ने हाम्रो सन्देश दिनका लागि तपाईँहरूलाई भेट्न आएका हौँ भनेर भन्नुभयो प्रधानमन्त्रीले। त्यसका लागि धन्यवाद यहाँहरूले। र चाइनाले पहिलेदेखि नै नेपाललाई सहयोग गर्दै आएको हो। नेपाल चीनका बिचको सम्बन्ध भनेको आजको होइन, शताब्दीौँदेखि जनताका बिचमा हाम्रो भूगोलले हामी एउटै हिमालका दुईतिर बसोबास गर्छौँ, एउटै हिमालबाट बगेको दुवैतिरका जनताले पानी पिउँछौँ र भूगोलको हिसाबले, जनताको हिसाबले, रहनसहनका हिसाबले, संस्कारको हिसाबले हामी नजिक छौँ र अब त्यो नजिकपनलाई हामी अझ उन्नत स्तरबाट अगाडि लिएर जान चाहन्छौँ। नेपाल अहिले अलिकति अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। हाम्रो अहिलेको अवस्था भनेको आर्थिक समृद्धि र विकासको बाटो हो। त्यो बाटोतर्फ अगाडि जानका लागि हामीलाई विभिन्न मित्र राष्ट्रहरूको सहयोग र त्यसमा पनि छिमेकी मुलुकहरूको अलि उदारतापूर्वक सहयोग अहिले हामीलाई आवश्यक छ। त्यो सहयोग यहाँहरूबाट प्राप्त हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र पाइ पनि रहेका छौँ भनेर भन्नुभयो र त्यसलाई धन्यवाद दिनुभयो।
त्यस्तै चिनिया मन्त्री लुओले नेपालको संस्कृति र पर्यटनको विकासमा सहकार्य गर्न चीन सरकार इच्छुक रहेको जानकारी दिनुभयो। नेपालले घोषणा गरेको भ्रमण वर्ष 2020लाई सहयोग गर्ने र नेपाल आउने चिनिया पर्यटकको सङ्ख्या बढाउन आवश्यक पहल गर्ने उहाँको भनाइ थियो। विश्व बैंकका उपाध्यक्ष हार्टबिट साफेर र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा विश्व बैंकले नेपाललाई गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। विश्व बैंकले नेपाललाई उच्च प्राथमिकतामा राखेर सहयोग गरेको भन्दै प्रधानमन्त्रीले यसको निरन्तरताको अपेक्षा गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेपाल विकास र समृद्धिको बाटोमा अघि बढिरहेको भन्दै प्रधानमन्त्री ओलीले नेपालको विकासमा विश्व बैंकको भूमिका अपरिहार्य हुने धारणा राख्नुभयो। भेटमा उपाध्यक्ष साफेरले नेपालको विकासका लागि सडक र पुल विकासका मेरुदण्ड भएकाले त्यसमा लगानी गर्नु अपरिहार्य भएको बताउनुभयो। गरिबी घटाउन र समावेशी विकासको बाटोमा नेपाललाई अग्रसर तुल्याउन विश्व बैंकले भूमिका खेल्ने उहाँले बताउनुभयो। त्यस्तै बीच पुल सुधार तथा मर्मत सम्भार एवं खाद्य तथा पोषण परियोजना कार्यान्वयन गर्न नेपाल सरकारले विश्व बैंकसँग रु 18 अर्बको सम्झौता गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा र विश्व बैंकका उपाध्यक्ष हार्टविग साफेरको उपस्थितिमा बुधबार अर्थ मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा अर्थ सचिव राजन खनाल र नेपाल, बङ्गलादेश र भुटानका लागि बैंकका देशीय निर्देशक चिम्याओ फ्यानले हस्ताक्षर गर्नुभयो। दोस्रो पुल सुधार तथा मर्मत सम्भार परियोजना कार्यान्वयन गर्ने सिलसिलामा यातायात क्षेत्र सुधारका निम्ति निर्माण गरिने पुलमा लगानी गर्न बैंकले रु 13 अर्ब 30 करोडभन्दा बढी रकम ऋण स्वरूप उपलब्ध गराउनेछ। उक्त रकमलाई 477 बढी पुल निर्माण गरिने बताइएको छ। बुधबार बिहान उदाउँदो सूर्यलाई पूजाआजासहित अर्घ दिई 4 दिन लामो छठ पर्वलाई समापन गरिएको छ।
कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने पर्वको मुख्य दिन मंगलबार अस्ताउँदो सूर्यलाई पूजाआजा सहित अर्घ्य दिइएको थियो। उपत्यकाका गुहेश्वरी, कमलपोखरी, गहना पोखरी, शङ्खमूल, थापाथली, बागमती, विष्णुमती र नक्खु नदी किनारका अन्य स्थानमा पनि छठी घाट निर्माण गरी सूर्यदेवको आराधना र उपासना गर्न भक्तजनको भिड लागेको थियो। उखुको लाक्रा र केराको घरीसहित पूजा सामग्री लिएर भक्तजनले नदी किनारमा अस्ताउँदो र उदाउँदो सूर्यको उपासना गरेका थिए। व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ मनाएमा मनोकांक्षा पूरा हुने, छाला एवं आँखाका रोग नलाग्ने धार्मिक विश्वास छ। 2 दशक अघिदेखि राजधानीमा सुरु भएको छठमा प्रत्येक वर्ष सहभागी हुने भक्तजनको संख्या बढिरहेको छ। विक्रम सम्वत 2046 अघि छठ तराई क्षेत्रमा मात्र मनाइन्थ्यो। हाल पहाडी क्षेत्रसहित प्रमुख सहरमा छठको रौनक बढ्न थालेको छ। यस पर्वमा पहाडी क्षेत्रका मानिस पनि उत्तिकै सहभागी हुन थालेका छन्। तराई र पहाडका मानिसका बीच सामाजिक सद्भाव बढाउने पर्वका रूपमा छठ स्थापित हुन थालेको छ।
विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरी बुधबार देशैभरि मनाइएको छ।
अन्तर्राष्ट्रिय मधुमेह सङ्घले सन् 1991 को नोभेम्बर 14 देखि मधुमेहले स्वास्थ्यमा पार्ने असर बारेमा जानकारी दिन यो दिवस मनाउन थालेको हो। दिवसका अवसरमा मधुमेह हरेक परिवारको सरोकार भन्ने नारा अनुरूप तिलगङ्गा आँखा प्रतिष्ठानले अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। यस अन्तर्गत मधुमेहको आँखामा असर सम्बन्धी स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। तिलगङ्गाले सुरु गरेको डायबेटिक रेटिनोप्याथी दिवसलाई यस वर्ष पनि निरन्तरता दिने घोषणा गरेको छ। तौल घट्नु, थकान बढ्नु, मुख सुक्खा हुनु र धेरै पिसाब लाग्नु मधुमेहको मुख्य लक्षण भए पनि 50% मानिसमा कुनै पनि प्रकारको लक्षण नदेखिने गरेको वीर अस्पतालका डाक्टर दीपक मल्लले बताउनुभयो। संसारभर 42 करोड 50 लाख मानिस मधुमेहबाट ग्रसित छन् भने 35 करोड 20 लाख मानिस प्रकार 2 मधुमेहको जोखिममा रहेको उहाँले बताउनुभयो।
गएको वर्ष मात्र भन्दा पनि अहिलेको हाम्रो जुन जुन चाहिँ रिसर्च भइरहेको छ, रिसर्चले चाहिँ 4.3% पपुलेसनमा, 4.3% पपुलेसनमा डायबिटिज देखिएको छ र यो डायबिटिजको क्रम चाहिँ घट्नेवाला छैन, झन् फेरि बढ्दै गइरहेछ। बिरामीहरू चाँडै आउँदैनन् हामी कहाँ, एकदम ढिलो आउने भएको हुनाले, डायबिटिज लागिसकेपछि लागेको 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि आउने भएको हुनाले डायबिटिजलाई आफ्नो ठाउँमा राख्न एकदमै गाह्रो भइरहेको हो। बिरामी अलिकति आफूलाई के अरे खाना भोक ज्यादा लाग्ने, बिरामी दुब्लाउँदै जाने, आँखा धमिलो हुने, खुट्टामा त चिलाउनेहरू आउने, पिसाब खाने ठाउँतिर पनि अलिअलि के भन्छ चिलाउनेहरू आउने, यस्तै किसिमका लक्षणहरू छन् आफूलाई भने सुरुमै तपाईँले चाहिँ अब मलाई पनि डायबिटिज भएको छ कि भनेर शङ्का चाहिँ गर्नैपर्छ। शङ्का गर्ने क्रममा उहाँहरू एकदमै चाँडै हाम्रो ठाउँमा आउनुपर्छ।
त्यस्तै पर्दा तथा रेटिना रोग विशेषज्ञ डाक्टर रबा थापाले मधुमेहको उपचार समयमै हुन नसके आँखाको नसामा असर पर्ने र आँखाको ज्योति समेत गुम्न सक्ने खतरा रहेको बताउनुभयो। मधुमेह भएको 20 वर्षमा करिब 2/3 बिरामीको आँखाको पर्दा अर्थात् रेटिनामा असर पार्ने उहाँले जानकारी दिनुभयो।
डायबिटिज दुई प्रकारको हुन्छ, टाइप 1 र टाइप 2। टाइप 1 भनेको चाहिँ बच्चादेखि लिएर 30 वर्षभन्दा अगाडिको उमेरसम्मकोलाई हुन्छ भने टाइप 2 भनेर चाहिँ 30 वर्षभन्दा माथिकोलाई हुन्छ। डायबेटिक रेटिनोप्याथीको समस्या चाहिँ टाइप 1 पहिलो प्रकारकोलाई बढी हुन्छ भने दोस्रो प्रकारको मधुमेहमा पनि हुन्छ। तर जस्तै अघि पनि मैले भने 20 वर्षको हेऱ्यौँ भने चाहिँ पहिलो प्रकारको मधुमेहमा सबैमा आँखामा असर आइसकेको हुन्छ भने दोस्रो प्रकारकोमा चाहिँ 60 देखि 70% चाहिँ आँखामा असर आएको हुन्छ। आँखामा असर जुन चाहिँ डायबेटिक रेटिनोप्याथी बचाउनलाई पहिलो कुरा त मधुमेहको समयमै पहिचान हुनु पर्यो। अब हामी कहाँ कस्तो छ भने रोग पत्ता लाग्दा बित्तिकै 100मा 10-12 जनाको चाहिँ आँखामा असर आइसकेको छ हैन। त्यो अवस्था आउन नदिनलाई चाहिँ एक नम्बर पहिला हामीले रोगको समयमै पत्ता लाग्नु पर्यो मधुमेह, र मधुमेह पत्ता लागिसकेपछि आँखा समयमै जाँच्नु पर्यो र सबै बिरामीले चाहिँ शरीरमा रगतको मात्रा, चिल्लोको मात्रा मतलब ब्लड सुगर कन्ट्रोल गर्ने र साथमा उच्च रक्तचाप अथवा रगतमा चिल्लो बढी छ भने चाहिँ त्यसको पनि नियन्त्रण गर्ने, चुरोट नखाने। मुख्य आँखा बचाउने उपाय भनेको चाहिँ डायबिटिज समयमा पत्ता लाग्ने।
नेपालमा 10.5% पुरुष र 7.9% महिलामा मधुमेह रहेको तथ्याङ्क छ। मधुमेहबाट बच्नका लागि शारीरिक व्यायाम गर्ने, धुम्रपान नगर्ने, आँखा र मृगौलाको परीक्षण गर्ने, सन्तुलित खाना खानको लागि चिकित्सकहरूले सल्लाह दिएका छन्।
बजारमा कम गुणस्तरको सामान छ्यापछ्याप्ती भइरहेको गुनासो बढिरहेका बेला नेपाल प्रहरीले बहुराष्ट्रिय कम्पनीको नक्कल गरी गुणस्तरहीन सामग्री निर्माण गर्ने कारखानामा छापा मारेको छ। बहुराष्ट्रिय कम्पनी प्रोक्टर एन्ड ग्याम्बलको उत्पादन हेड एन्ड सोल्जर लगायतका सामग्री उत्पादन गर्ने काठमाडौँको नैकापस्थित नक्कली कम्पनीमा प्रहरीले छापा मारेर दुईजनालाई पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चन्द्रगिरी नगरपालिका 15 नैकापको एक घरमा नक्कली स्याम्पू र बीएमसी मसला उत्पादन गरिरहेको अवस्थामा छापा मारेको जनाएको छ। उक्त ठाउँलाई नक्कली सामान उत्पादन गर्ने दुईजनालाई पक्राउ गरेको र 3 थान मेसिन बरामद गरेको परिसरका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो। पक्राउ परेका बासुप्रसाद बिडारी र ज्योति बिडारीले ज्योति सोप एन्ड केमिकलको नाममा कम्पनी दर्ता गरी विभिन्न ब्रान्डका नक्कली सामग्री उत्पादन गर्दै आएको पाइएको उहाँले बताउनुभयो। एसएसपी लामाले नक्कली स्याम्पू तथा मसला उत्पादनका लागि मात्रै 1 करोड रुपियाँभन्दा धेरै खर्च गरेर कारखाना खोलेको अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो।
स्थित आफ्नै घरमा जिल्ला धादिङ ढाके घर भई हाल काजी नैका बस्ने बासु प्रसाद बिडारीले ज्योति सोप एन्ड केमिकल्स इन्डस्ट्रीको नाममा भारतीय ब्रान्डको बीएमसी मिट मसाला र हेड एन्ड सोल्जर जुन पाउचमा आउने गरेका छन् हो त्यो त्यसको चाहिँ नि मेसिन राखेर नै उत्पादन गर्ने गरेको छ भन्ने कुरा चाहिँ नि हामीलाई विभिन्न किसिमका सूचनाहरू प्राप्त भयो। त्यस अन्तर्गत हामीले हाम्रा सूचना संयन्त्रहरूलाई निगरानीहरूलाई तीव्र बनायौँ। जस अनुसार हिजो हामीले 12 बजेको समयमा त्यो ठाउँमा गइकन त्यो घरलाई चाहिँ नि हामीले चारैतर्फ घेरा राखेपछि हामी भित्र प्रवेश गऱ्यौँ। भित्र प्रवेश गरिसकेपछि त्यहाँ केही मेसिनहरू चालु हालतमा उत्पादन गरिरहेकै अवस्थामा हामीले फेला पार्यौँ र फेला पारेपछि हामीले त्यहाँ हेर्दा करिबन एउटा बीएमसी मसला, मिट मसला, जो बीएमसी भनेको भारतीय कम्पनी हो, मिट मसला बनाउने कम्पनी हो। त्यो भारतीय कम्पनीको मिट मसला उत्पादन गर्ने एउटा मेसिन जडान भएको थियो र त्यसबाट चाहिँ सामानहरू मिट मसला उत्पादन गर्ने कामहरू भएको थियो भने अर्को एउटा मेसिन यो हेड एन्ड सोल्जर भन्ने पनि यो भारतीय कम्पनी हो, ब्रान्डेड कम्पनी हो। यसको पनि स्याम्पू बनाउने तयारी हातमा काम गर्दै रहेको अवस्थामा चाहिँ हामीले त्यहाँ छापा मार्यौँ। त्यसपछि त्यहाँ गइसकेपछि केही 44 कार्टुन बीएमसी मिट मसला, 11 बोरा मसलाको कच्चा पदार्थ धुलो अन्दाजी 100 केजी, बीएमसी मसला प्याक गर्ने प्लास्टिक प्रिन्टेड रोल 11 बन्डल, त्यस्तै सिल्भर रङको प्लास्टिक रोल मसला प्याक गर्ने जति 5 बन्डल, तयारी मसला ठुलो कार्टुन खाली 250 थान, तयारी स्याम्पू 370 बक्सा, स्याम्पू कच्चा पदार्थ 2 बाल्टिन, खाली ड्रम 20 थान, मेसिन ठुलो यो 3टा मेसिनहरू ठुल्ठुलो मेसिनहरू छ जुन हामीले अब त्यो मेसिन त्यहाँ जडान गरेर राखेको तत्काल ल्याउनु सक्ने नसक्ने कारणले गर्दाखेरि सिलबन्दी गरेर चाहिँ त्यहाँ राखेका छौँ। ती 3 थान चाहिँ त्यहाँ चाहिँ नि हामीले बरामद गऱ्यौँ र तत्काल हामीले त्यहाँ सोधपुछ गर्दा यसको करिबन 50 लाख मूल्य बराबरको सामानहरू रहेको भन्ने कुराहरू चाहिँ बुझ्न आएको छ। त्यहाँ हामीले ती छापा मार्ने काम भइसकेपछि तत्कालै हामीले जिल्ला प्रशासनको प्रतिनिधिसँग बोलाएर स्थानीय जनप्रतिनिधिसँग आएर चाहिँ सबै सामानहरूलाई को मुचुल्का गर्ने कामहरू हामीले गऱ्यौँ।
पक्राउ परेका दुवैले आफ्नै घरको तल्लो तल्लामा 1.5 वर्षदेखि नक्कली स्याम्पू र मसला व्यवस्थित रूपमा उत्पादन गर्दै आएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीहरू श्रीमान श्रीमती हुन्। त्यस्तै प्रहरीले काठमाडौँको विभिन्न स्थानहरूमा सटरको ताला फुटाई चोरी गर्ने रामेछाप घर भएका 29 वर्षीय गङ्गाबहादुर मगरलाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति हुनुभएका डाक्टर दुर्गा थापा पुनलाई मंगलबार प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दर्जायनी चिन्ह लगाइदिनु भएको छ। नेपाल सरकार गृह मन्त्रालय मन्त्री परिषदको कार्तिक 25 गतेको निर्णय अनुसार पदोन्नति हुनुभएका अधिकृतलाई बधाई तथा शुभकामना दिँदै महानिरीक्षक खनालले अस्पतालको व्यवस्थापन लगायत अस्पतालको स्तरोन्नतिका लागि अग्रसर हुनुपर्ने बताउनुभयो।
नेपाल प्रहरी अस्पताललाई नेपालमै रहेका अस्पतालमध्ये राम्रो अस्पतालको रूपमा स्थापित गर्नुपर्ने उल्लेख गर्दै प्रहरी महानिरीक्षक खनालले नेपाल सरकार तथा सङ्गठनले लिएको नीतिलाई अक्षरंश कार्यान्वयन गर्दै पारदर्शी रूपमा अस्पतालको कार्य सम्पादन हुने विश्वास समेत व्यक्त गर्नुभयो। अस्पताललाई सुविधा सम्पन्न बनाउँदै अस्पतालमा कार्यरत कर्मचारीहरूको दक्षता तथा क्षमता वृद्धिमा समेत सङ्गठन सदैव क्रियाशील रहेको उहाँले बताउनुभयो। उक्त अवसरमा पदोन्नति हुनुभएका प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर दुर्गा थापाले अस्पताललाई आधुनिक, अनुशासित र कार्यरत कर्मचारीहरूको मनोबल उच्च राखी सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न आफू तल्लीन हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरी अस्पतालले स्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सदैव क्रियाशील रहेको समेत उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, चीनको पर्यटन तथा संस्कृति मन्त्रालय र नेपालका लागि चिनिया दूतावासको आयोजनामा 8औं चीन महोत्सव सुरु भएको छ।
काठमाडौँमा सुरु चीन महोत्सव राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। महोत्सवमा आपसी सांस्कृतिक र सहकार्यबारे छलफल समेत गरिने बताइएको छ। उद्घाटन कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले चीन र नेपालको ऐतिहासिक र सांस्कृतिक सम्बन्ध रहेको बताउनुभयो। उहाँले दुई देश बीचको मित्रता थप प्रगाढ हुँदै जाने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाल र चीन विशिष्ट रूपमा एकअर्कासित जोडिएका छन्। भौगोलिक रूपमा मात्र नभएर सांस्कृतिक, ऐतिहासिक र व्यापारिक हिसाबले पनि। हाम्रा साझा सांस्कृतिक र ऐतिहासिक विरासत 5औं शताब्दी र अझ त्योभन्दा अगाडिदेखि पनि रहिआएका छन्। चिनिया भिक्षुहरू फाहोसियन र हुयेन साङले 5औं र 8औं शताब्दीमा नेपाल भ्रमण गरेको बारेमा यात्रा वृत्तान्त लेखेका छन्, जसलाई हामी चीन र नेपालको सम्बन्धको आधिकारिक ऐतिहासिक ल्यान्डमार्कको रूपमा लिन्छौँ। यसरी इतिहासका विभिन्न कालखण्डमा भिक्षु, विद्वान, कलाकार तथा अनुसन्धानदाताहरूबाट दुवैतर्फ थुप्रै भ्रमणहरू भएका छन्, जसले सम्बन्धलाई अझ निकट र अझ सुदृढ बनाएको थियो। 1955 पछि दुई छिमेकी राष्ट्र कूटनैतिक सम्बन्धमा बाँधिएपछि दुई देशबीचको सम्बन्धमा पारस्परिक मित्रता, आदर, सहयोग र समझदारी तथा थप हार्दिकता झल्किएको छ।
त्यस्तै चिनिया प्रतिनिधिहरूले नेपाल चीन संस्कृति सम्बन्धलाई थप उचाइमा पुर्याउन चीन महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। महोत्सवको उद्घाटन समारोहमा चिनिया संस्कृति झल्कने नाच प्रस्तुत गरिएको थियो।
काठमाडौँ उपत्यका र आसपासका जिल्लाका सामुदायिक तथा निजी विद्यालयका शिक्षकलाई काठमाडौँमा चिनिया भाषा तथा संस्कृति सिकाउन थालिएको छ।
चीन सरकारको सहयोगमा काठमाडौँमा विभिन्न 60 विद्यालयका करिब 150 शिक्षकलाई भाषा सिकाउन सुरु गरिएको हो। आगामी मङ्सिर 11 गतेसम्म सञ्चालन हुने भाषा प्रशिक्षणमा चिनिया संस्कृतिका विभिन्न पक्ष तथा प्रारम्भिक भाषा सिकाइनेछ। भाषा प्रशिक्षणको आज शुभारम्भ गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले भाषा तथा संस्कृतिले दुवै मुलुकको शिक्षा, सभ्यता, प्रविधिको विकास निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले भानु लगायत हिमाली भेगका विद्यालयको पुनर्निर्माणका साथै मर्मत तथा जीर्णोद्धारमा चिनिया स्वयंसेवकले गरिरहेको सहयोगको सराहना गर्नुभयो।
I do hope that this program would be a stepping stone for elevating China-Nepal mutual friendship and bilateral relationship. We had officially established our diplomatic relationship in 1955, but our cultural relationship has been traced since long ago, probably more than 1,000 years ago. In this occasion, I would like to recall our pioneers such as Enrico Bhrikuti, who originated Nepal-China cultural exchange initiatives. On behalf of the government of Nepal and on my own behalf, I would like to extend our sincere appreciation to the government of China for supporting Basically in mobilizing Chinese volunteers in the schools of Nepal, school reconstructing, focusing on Himali districts, scholarships in higher education for different subjects.
त्यस्तै नेपालस्थित चिनिया दूतावासका प्रतिनिधि झाङ फानले भाषा सिकाइएका माध्यमबाट दुवै मुलुकबीच सदियौं पुरानो कूटनीतिक सम्बन्धलाई बलियो बनाउने विचार व्यक्त गर्नुभयो।
Government has provided a lot of assistance to Nepal in a lot of fields, including human development resources.
कार्यक्रममा बेजिङ इन्टरनेसनल चाइनिज कलेजका उपसभापति याङवेईले दुवै देशबीचको आर्थिक तथा सामाजिक सम्बन्धलाई जनस्तरमा प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
अब खेलकुद समाचार। भारतको गुवाहाटीमा हुने अन्तर्राष्ट्रिय भेटरान फुटबल प्रतियोगिताको लागि नेपालको सीएमजी भेटरान क्लबको टोली त्यसतर्फ प्रस्थान गर्ने भएको छ।
सीएमजी क्लब नेपालले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै टिमलाई विदाई गरेको हो। 20 सदस्यीय नेपाली टोलीलाई सीएमजी क्लबका प्रबन्धक निर्देशक नरेन्द्र शाह र पूर्व राष्ट्रिय खेलाडी तथा ए डिभिजन लिगका संयोजक विज्ञान राज शर्माले विदाई गरे। भेटरान टोलीका कप्तान तथा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले भेटरान टोलीको तयारी राम्रो रहेको बताए। टिममा विगतदेखि सँगै खेल्दै आएका खेलाडीहरू रहेको भन्दै भेटरान प्रतियोगिता मनोरञ्जनसँगै स्वास्थ्यको लागि पनि फाइदाजनक रहेको बताए।
चाहिँ सानै उमेरमा जुन एउटा चाहिँ स्वास्थ्यको कारणले जुन मान्छेहरू बितिरहेको कुरा हामी सबैलाई थाहा छ र यसबाट हामी जोगिनुको निमित्त अलिकति स्वास्थ्यको लागि खेलकुद हैन, अलिकति बिहान एटलिस्ट 1 घन्टा जति हामी एउटा सबै साथीभाइ पनि जम्मा हुने, एउटा चाहिँ अलि बिहान अलिकति एक्सर्साइज पनि गर्ने, फुटबल चाहिँ अलिकति रमाइलोसँग खेल्ने र विभिन्न चाहिँ इन्टरेक्सनहरू गर्ने र सबै चिज साथीभाइहरूको पनि भेटघाट गरिराख्ने हिसाबले चाहिँ यो खेल चाहिँ अत्यन्तै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि हामी अहिले पुरानै साथीहरू, हामी सानै अन्डर 16 खेली सँगै खेलेको साथीहरू पनि अहिले हामी सँगै अहिले 45 वर्ष हुँदा पनि हामी सँगै अहिले फुटबलको माध्यमबाट हामी सँगै एकै ठाउँमा बसेर अहिले पनि हामी खेलिरहेछौँ।
युनाइटेड ब्रदर्स क्लबको आयोजनामा हुन लागेको 5औं संस्करणको भेटरान फुटबल प्रतियोगितामा 15 नोभेम्बरबाट 18 नोभेम्बरसम्म चल्नेछ। प्रतियोगितामा नेपालसहित भारतको मणिपुर, कोलकाता, नयाँ दिल्ली, भुटान र बङ्गलादेशको भेटरान टोली गरी 8 टोलीको सहभागिता रहनेछ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। दुई समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछ। प्रतियोगिताको विजेताले 50,000 र दोस्रो हुनेले 30,000 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक र सर्वाधिक गोलकर्ताले आकर्षक उपहार प्राप्त गर्नेछ।
सन् 2020मा जापानमा आयोजना हुने टोकियो ओलम्पिक छनौट अन्तर्गतको एसिया क्षेत्रको प्रारम्भिक छनौटमा नेपाल समूह सीको तेस्रो स्थानमा रहे पनि उत्कृष्ट हुँदै दोस्रो चरणमा प्रवेश गरेको छ।
म्यानमारको थुन्ना रङ्गशालामा मंगलबार भएको खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरीमा रोकिएपछि नेपाल समूह सीको तेस्रो स्थानमा रहे पनि उत्कृष्ट हुँदै दोस्रो चरणमा प्रवेश गरेको हो। नेपाली महिला राष्ट्रिय फुटबल टिमले ओलम्पिक छनौटको पहिलो सहभागितामै दोस्रो चरणमा प्रवेश गर्दै ऐतिहासिक सफलता हात पारेको छ। खेलमा नेपालले सुरुवाती समयमै अग्रता बनाएको थियो। खेलको 16औं मिनेटमा कप्तान निरु थापाले गोल गर्दै अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0 गोलले अघि रहेको नेपालले खेलको अन्तिम मिनेटमा गोल खाँदै अङ्क बाँडेको हो। खेलको अतिरिक्त समयमा बङ्गलादेशकी अखी खातुनले गोल गर्दै बराबरीमा पुर्याएकी हुन्। बराबरीसँगै नेपाल 3 खेलबाट 3 अङ्क जोड्दै समूहमा तेस्रो भयो। नेपालले पहिलो खेलमा भारत र दोस्रो खेलमा म्यानमारसँग समान 1-1 गोलको बराबरी खेलेको थियो। यो समूहमा म्यानमार समूह विजेताका रूपमा तथा भारत समूह उपविजेताका रूपमा दोस्रो चरणमा पुग्न सफल भयो। नेपालले समूह सीका सबै 3 खेलमा सुरुवाती अग्रता लिएर पनि बराबरीको नतिजा गर्यो। दोस्रो चरणको खेल अप्रिलमा हुनेछ।
राष्ट्रिय खेलकुद परिषदको सदस्य पदमा नियुक्त भएका 3 जना सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले परिषदका सदस्यहरू पीताम्बर तिमिल्सिना, इन्दिरा निरौला र राजेश गुरुङलाई शपथ गराउनु भएको हो। सदस्यको शपथ लगत्तै पीताम्बर तिमिल्सिनाले परिषदको उपाध्यक्ष पदको पनि शपथ लिनुभएको थियो। तिमिल्सिनाले यसअघि पनि 2066 सालमा परिषदको उपाध्यक्षका रूपमा काम गरिसक्नु भएको छ।
शपथ कार्यक्रममा खेलकुद मन्त्री विश्वकर्माले नेपाल क्रिकेट संघ क्यानमा देखिएको समस्यालाई आइसिसीको रोडम्याप अनुसार विशेष साधारण सभा मार्फत विधान संशोधन गरेर समाधान गर्ने प्रयास गरिने बताउनुभयो। उहाँले अदालतमा भइरहेको मुद्दा फिर्ता लिने निर्णय भइसकेको भन्दै मुद्दा फिर्ता भए लगत्तै क्यानमा देखिएको समस्या हल हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै खेल क्षेत्रको पूर्वाधार निर्माणका लागि पनि सरकार गम्भीर भएर अघि बढेको जानकारी दिनुभयो। 753वटै स्थानीय तहमा खेल केन्द्र बनाउने योजनामा पनि सरकार लागेको उहाँको भनाइ छ।
क्यानमा देखिएको समस्यालाई पनि हामीले आइसिसीको रोडम्याप अनुरूप विशेष साधारण सभा आयोजना गरेर क्यानको विधानलाई संशोधन गरेर जो अहिले इन्डिपेन्डेन्ट कमिटी बनेर छिटै क्यानको नयाँ निर्वाचन गराउने दिशातर्फ एउटा स्वस्थ मर्यादित विधि विधान सम्मत नयाँ निर्वाचन गराउने दिशातर्फ इन्डिपेन्डेन्ट कमिटी त्यो अभिभारा पुरा गर्ने दिशातर्फ क्रियाशील छ। अदालतमा भइरहेको मुद्दा जो निलम्बित क्यानको तर्फबाट भइरहेको मुद्दा फिर्ता लिने निर्णय पनि क्यानले लिइसकेको छ। हामी अपेक्षा आशा राखौँ छिटै नै अदालतबाट मुद्दा फिर्ता लिन अनिवार्य छ, त्यो फिर्ता हुनेछ र क्यानमा देखिएका समस्याहरू निरूपण भएर नेपालको क्रिकेट एउटा भोलिका सम्भावना र अवसरका नयाँ क्षितिजहरू खोज्दै क्रिकेट अगाडि बढ्नेछ, यो आशा यो विश्वास हामीले लिएका छौँ।
त्यस्तै परिषदका सदस्य सचिव केशव विष्टले एकताका साथ मिलेर सहकार्यमा अगाडि बढेर जाने भन्दै खेलकुदलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढी सबै काम गर्न सकिने र नयाँ आएको सदस्यहरूले पनि त्यसमा सहयोग गर्नेमा विश्वस्त रहेको बताउनुभयो। त्यस्तै नवनियुक्त उपाध्यक्ष तिमिल्सिनाले यसअघि पनि उपाध्यक्ष पदमा रहेर काम गरिसकेको र आफ्नो अनुभवलाई प्रयोग गरेर काम गर्ने बताउनुभयो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपालको संस्कृति र पर्यटन क्षेत्रमा लगानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको चीनसँग आग्रह। बुधबार बिहान उदाउँदो सूर्यलाई पूजाआजा सहित अर्घ दिई 4 दिन लामो छठ पर्वलाई समापन गरियो। विश्व मधुमेह दिवस विभिन्न कार्यक्रम गरी बुधबार देशैभरि मनाइयो। बहुराष्ट्रिय कम्पनीको नक्कल गरी गुणस्तरहीन सामग्री निर्माण गर्ने कारखानामा छापा, केही व्यक्ति पक्राउ। र राष्ट्रिय खेलकुद परिषदको सदस्य पदमा नियुक्त भएका 3 जना सदस्यले पद तथा गोपनीयताको शपथ लिए। भेटरान फुटबल प्रतियोगिताको लागि नेपालको सीएमजी भेटरान क्लबको टोली भारत प्रस्थान। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।